नमस्कार, टिएनटी टिभीमा यहाँलाई स्वागत छ। म एलिसा अर्याल। हामी हरेक दिन कोरोना अपडेट सहित यहाँहरूमा आज उपस्थित हुने गरेका छौँ र आज पनि म कोरोना भाइरससँग रिलेटेड र कोरोना रोकथाम तथा नियन्त्रणका लागि नेपालमा के भइरहेको छ र विश्वमा के भइरहेको छ भनेर उपस्थित भएको छु। र हामी पछिल्लो दिनहरूमा यहाँहरूमा द nepaltop.comको अफिसियल फेसबुक पेज मार्फत पनि हामी लाइभमा जोडिएका छौँ र आज पनि हामी 6 बजे लाइभमा आउनेछौँ। तपाईँहरूको केही प्रश्न छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, साथै हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। नेपालमा हालसम्म 2366 नमुना परीक्षण गरिएको छ भने 2357 जनामा चाहिँ कोरोना भाइरसको नेगेटिभ देखाएको छ रिजल्ट र त्यसै गरी 134 जना आइसोलेसनमा छन् भने 9 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको भनेर पुष्टि गरिएको छ। स्पेनमा केही घन्टाको अवधिमा 446 जनाको मृत्यु भएको छ भने 4226 जना नयाँ सङ्क्रमितहरू भेटिएका छन् र त्यसै गरी स्पेनमा 4226 नयाँ सङ्क्रमित भेटिएसँगै 1,52,446 जना चाहिँ सङ्क्रमित भएको भनेर तथ्याङ्क छ भने 15,238 जनाको मृत्यु भएको छ। र त्यसै गरी इटलीमा सबैभन्दा बढी मृत्यु भएको देश, कोरोना भाइरसबाट मृत्यु हुने देश भनेको चाहिँ इटली हो र इटलीमा अहिलेसम्म 17,669 जनाको मृत्यु भएको छ भने 1,39,422 जना सङ्क्रमित भेटिएका छन्। कोरोना भाइरसको उद्गमस्थल मानिएको वुहान सहर हिजो 72 दिन पछाडि लकडाउन खुल्ला गरिएको थियो र त्यहाँ रेलहरू पनि सञ्चालनमा भएको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका थिए। चीनमा 81,665 जना सङ्क्रमित छन् भने 3,335 जनाको मृत्यु भएको छ र केही घन्टाको अवधिमा 2 जना नयाँ डेथ, नयाँ मृत्यु छ भने 63 जना चाहिँ नयाँ सङ्क्रमित भेटिएका छन्। बेल्जियममा केही घन्टाको अवधिमा नै 1580 नयाँ सङ्क्रमित थपिएका छन् भने 283 जना नयाँ मृत्यु भएको छ र अहिलेसम्म बेल्जियममा 2523 जनाको मृत्यु भएको छ भने 24,983 जना सङ्क्रमित भएका छन्। त्यसै गरी स्विजरल्यान्डमा पनि सङ्क्रमणको सङ्ख्या र मृत्युको सङ्ख्या बढ्दै गइरहेको छ र त्यसै गरी क्यानाडामा र ब्राजिलमा पनि मृत्युहरू थपिँदै गएको छ भने सङ्क्रमणको सङ्ख्या पनि बढ्दै गइरहेको तथ्याङ्क छ। र त्यसै गरी Austria, South Korea, Russia, Israel, India र अस्ट्रेलियामा पनि सङ्क्रमणको सङ्ख्या बढ्दैछ भने मृत्यु हुनेको सङ्ख्या पनि बढी नै रहेको छ। र भारतमा अहिलेसम्म 6237 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने 186 जनाको मृत्यु भएको छ र केही घन्टाको अवधिमा 8 जना नयाँ डेथ थपिएको छ भने 321 जना नयाँ सङ्क्रमित भेटिएका छन्। र कतारमा अहिलेसम्म 2376 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने 6 जनाको मृत्यु भएको छ। त्यस्तै मलेसियामा 67 जनाको मृत्यु भएको छ भने कोरोना भाइरसबाट 4228 जना सङ्क्रमित भएका छन्। र त्यसै गरी संयुक्त अरब इमिरेट्समा 2659 जना सङ्क्रमित भएका छन् भने 12 जनाको मृत्यु भएको छ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।